आदरणीय दर्शकवृन्द नमस्कार। अतिरूद्र विश्वकल्याण विराट महायज्ञ 2081 भृकुटी मण्डपमा सञ्चालन भइरहेको छ। यही कार्तिक 21 गतेदेखि 25 गतेसम्म यो महायज्ञ सञ्चालन हुनेछ। देशैभरिबाट यस महायज्ञमा सहभागी हुनुभएको छ। विभिन्न सङ्घ संस्थाहरू यस महायज्ञमा सहभागी हुनुभएको छ। यो महायज्ञ सञ्चालन हुनुको उद्देश्यहरू के के छन् त? यहाँ सहभागी महानुभावहरूसँग हामी यो जिज्ञासा लिनेछौँ। यो महायज्ञ आयोजना गर्ने आयोजकहरूसँग पनि हामी जिज्ञासा राख्नेछौँ। हजुर नमस्कार।
नमस्कार।
अतिरूद्र विश्वकल्याण विराट महायज्ञ 2081 सञ्चालन भइरहेको छ र आज दोस्रो दिन पनि हो। हिजो हर्षोल्लासका साथ कलश यात्रा पनि भयो। जसरी कलश यात्रा भव्य रूपमा सम्पन्न भयो, त्यसरी नै हिजोको उद्घाटन समारोह पनि भव्य रूपमा भएको कुरा हामीले देख्यौँ। आज दोस्रो दिन यो महायज्ञमा बिहानैदेखि बटुकहरू यहाँ उपस्थित हुनुभएको छ। वास्तवमा यो महायज्ञमा आज चाहिँ यस महायज्ञको यज्ञकुण्डमा चाहिँ के भइरहेको छ?
यी भगवानहरूले पनि आफ्नो आफ्नो काम जिम्मा लिएर उत्पत्ति भएका छन्। भगवानलाई पनि प्रकृतिले निर्माण गरेको, प्रकृतिले उत्पत्ति गरेका हुन् भगवान।
हजुर।
अनि हामीले मानेपछि भगवान भए। ब्रह्माजीले सृष्टिको काम जिम्मा लिए, विष्णुले पालनको काम जिम्मा लिए र शिवजीले रक्षाको काम जिम्मा लिए। यसरी यो सम्पूर्ण प्रकृतिको जो सृष्टि भएको छ, यसको सृष्टिकर्ता, पालनकर्ता र संहार र संरक्षणकर्ता भगवान शिवजी। यी शिवजीको सबभन्दा ठुलो यज्ञ भनेको अतिरुद्राभिषेक। एउटा लघुरुद्री मान्छेले लाउँछन्, त्योभन्दा अगाडि एक आवर्ती रुद्री पाठ गराउँछन्।
हजुर।
एक आवर्ती रुद्रीलाई 11 पल्ट पढेपछि एक रुद्री हुन्छ। त्यो रुद्रीको किताबलाई 11 पटक पढिसकेपछि लघुरुद्री हुन्छ।
हजुर।
एउटा ब्राह्मणले 11 पटक एउटा किताब पढेर 11जना ब्राह्मणले पढ्यो भने त्यो लघुरुद्री हुन्छ। त्यस्तै लघुरुद्री 11 डबल गर्दाखेरि त्यो महारुद्री हुन्छ। अब त्यस्तै त्यो महारुद्रीलाई 11 डबल गर्दाखेरि अतिरुद्री हुन्छ। यसको निम्ति एकै दिन गर्नु पर्यो भने झन्डै 1400 1450 ब्राह्मण चाहिन्छन्।
हजुर।
अघि 11 दिन लगाएर गरौँ भने 121जना ब्राह्मणले गर्न सक्नुहुन्छ। र यो शिवजीको सबैभन्दा ठुलो यज्ञ हो। अब आज यो देशभरिका विभिन्न गुरुकुलमा भएका नास्तिक बडो निष्ठामा बसेर पढेका, बडो राम्रोसँग रुद्रीको पाठ गर्न सक्ने 1111जना ब्राह्मणहरू आज यसभित्र हुनुहुन्छ, यो मण्डपभित्र हुनुहुन्छ। 1111जना ब्राह्मण, यसमध्येमा 5जना विशिष्ट प्राचार्य हुनुहुन्छ, आचार्य हुनुहुन्छ। अब त्यसपछि फेरि 15जना अरू आचार्यहरू हुनुहुन्छ। जम्मा 21जना आचार्यहरू भएर यसलाई सञ्चालन गरिराख्नु भएको छ र बाँकी सबै बटुकै हुनुहुन्छ। उहाँहरूले शिवको रुद्री पाठ गर्नुहुन्छ। अतिरुद्राभिषेकको आज एक दिन हुन्छ। भोलि पर्सि निकोर्सी 5 दिन पर्दाखेरि अतिरुद्रीको सम्पूर्ण अङ्ग पुरा हुन्छ। यो अतिरुद्राभिषेकको शिवजीको ठुलो यज्ञ हो।
यो कति दिनसम्म हामी यज्ञ,
25 गते यसको समापन हुन्छ।
हजुर, यो अति रुद्र महायज्ञ चाहिँ पुरा गर्नको लागि चाहिँ कति दिन पढ्नुपर्छ?
यसलाई यति दिन पढ्नुपर्छ भन्ने छैन। मैले अघि तपाईँलाई भने फेरि जम्मा एकै दिन गर्नु पर्यो भने 1400 चान्चुन कति ब्राह्मणहरू चाहिन्छन् एकै दिन गर्नु पर्यो भने।
हजुर, एकै दिन गर्नु पर्यो।
तर अहिलेको अवस्थामा त्यसरी निष्ठापूर्वक गर्न सक्ने खालका, भेला हुन सक्ने खालका 1400 ब्राह्मण भेट्न सम्भव छैन। यसले गर्दाखेरि अहिले यो गुरुकुलहरूबाट 1111जना ब्राह्मण भेला गरेको छ। यो 5 दिनमा सकिन्छ। हिजो त शोभायात्रा मात्र भयो, अब आजदेखि सुरु भयो। आज 22, 23, 24, 25 4 दिनमा उहाँहरू पढिसक्नुहुन्छ। यति दिनमा पढिसक्ने भन्ने होइन। जम्मा 121 लघुरुद्री, लघुरुद्री प्रायः सबैले लाउने गरेको छ घर घरमा। यस्ता 121वटा लघुरुद्री लगायो भने एउटा अतिरुद्री हुन्छ।
हजुर।
अब 11 जना ब्राह्मणले एउटा लघुरुद्री पढिसक्छन् भने 121वटा लघुरुद्री गर्न कतिजना ब्राह्मण चाहिए? त्यो हिसाब जोडेर एकै दिनमा पनि गर्न सकिन्छ, 3 दिनमा पनि गर्न सकिन्छ, 5 दिनमा पनि गर्न सकिन्छ। सामान्यतया 11 दिनमा गऱ्यो भने चाहिँ 121 जना ब्राह्मण भयो भने 11 दिनमा सुगमसँगले राम्रोसँगले गर्न सकिन्छ। मेरो बाजे भोजपुर जिल्लामा हुनुहुन्थ्यो चन्द्रप्रसाद अधिकारी, उहाँले 45 जना ब्राह्मण राखेर 33 दिन लगाएर गर्नुभएको थियो। म त्यस बेला 16 वर्षको केटो थिएँ, मलाई त्यस बेलाको अनुभव छ।
हजुर।
म 16 वर्षको केटो 45 जना ब्राह्मणहरूलाई बेलुका सुतेपछि मेरो काम चाहिँ गोडामा चिल्लो लगाइदिने थियो।
हजुर।
16 वर्षको केटो, त्यस बेला मैले ब्राह्मणहरूको गोडामा चिल्लो लाउँदै गएर हिँडेको मलाई अहिले पनि झलझली सम्झना छ। अतिरुद्रीमा त्यस्तो गरिन्थ्यो र त्यही मलाई अहिले पनि सम्झना छ। अहिले 1111 जना ब्राह्मण भएर आज अतिरुद्री सुरु भएको छ, 25 नै समापन हुन्छ।
यो ठिक छ। यो महायज्ञ गर्नुको उद्देश्य धेरै कुरा त आइसकेको छ। यहाँको विचारमा चाहिँ यो महायज्ञ गर्नुको उद्देश्य चाहिँ के होला?
तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। मैले अघि देवताको बारेमा व्याख्या गरेँ। ब्रह्माजीको काम सृष्टि मात्रै गर्ने हो, सृष्टि गर्ने छोडिदिने, अब जे जे गर्नु छ गर है भन्ने। अब यसको संरक्षण गर्ने र यसलाई यसको संहार गर्ने दुइटै कामको जिम्मा शिवजीको हुन्छ। शिवजी खुसी हुनुभयो भने उहाँले तुरुन्ता तुरुन्तै त्यसको फल दिनुहुन्छ। हाम्रो मानव जीवनलाई चाहिँ सबभन्दा नजिकका देवता हाम्रा शिवजी हुन्। उनलाई हामीले खुसी पार्न सक्यौँ भने उनलाई आशुतोष भगवान पनि भन्छन्। एकैछिनमा आँसु झार्नुहुन्छ खुसी भएर अघि, अनि उहाँले तुरुन्तै मायाको वरदान दिनुहुन्छ। शिवजी रिसाउनु भयो भने फेरि ब्रह्माण्ड एकदम चाहिँ के अरे रुद्रा के भन्छन् रौद्र रूप धारण गर्नु भने ध्वंसै गर्नु सक्नुहुन्छ। तर असललाई उहाँले तुरुन्तै संरक्षण गर्नुहुन्छ। असल चरित्रलाई, असल व्यवहारलाई, असल स्वभावलाई यही जुनीमा, हाम्रै जुनीमा हामी यहाँ छौँ, हाम्रा बालबच्चा कहाँ कहाँ छन् उनीहरूको संरक्षण शिवजीले गरिराख्नु भएको छ। शिवजी हाम्रा सबभन्दा नजिकका देवता हुनुभयो। उहाँलाई खुसी पार्न सके तत्कालै हामीले फाइदा लिन सक्छौँ। उहाँको निष्ठापूर्वक विधिपूर्वक यज्ञ गर्न सकिएन, उहाँ रिसाउनु भयो भने उहाँले ध्वंस गर्नुहुन्छ। र विष्णुजीको काम चाहिँ के भने खानपिनको व्यवस्था गर्ने त छँदैछ, अनि हाम्रा पितृलाई स्वर्गतर्फ तार्ने लगेर काम चाहिँ त्यो विष्णुले गर्नुहुन्छ। स्वर्ग पितृलाई स्वर्ग तार्ने काम चाहिँ त्यो पछिको कुरा भयो। त्यो स्वर्ग लाने, गोलोक धाम लाने, वैकुण्ठ धाम लाने विष्णुले गर्नुहुन्छ। शिवजीले यही धरतीको काम गर्नुहुन्छ, विष्णुले त्यो लोकको काम गर्नुहुन्छ, ब्रह्माजीले सृष्टिको काम गर्नुहुन्छ। अब हाम्रो निम्ति यो शिवजी चाहिँ अत्यन्तै नजिकका प्रिय मित्रको रूपमा हामीले यसलाई उपयोग गर्नुपर्छ। शिवजी खुसी भए तुरुन्तै वरदान दिनुहुन्छ, तुरुन्तै यसको फल दिनुहुन्छ। रिसाउनु भयो भने ध्वस्त गरिदिनुहुन्छ। अनि हामीले शिवजीलाई बडो निष्ठापूर्वक यिनको ध्यान गरियो, सेवा गरियो भने यही जुनीमा हामी प्राप्त गर्न सक्छौँ।
एउटा त मानव कल्याण,
अहिलेको अवस्था संसारमै एउटा ब्रह्माण्डमै एउटा दूषित वातावरण बनेको छ। ब्रह्माण्डमै पुरै संसारभरि दूषित वातावरण बनेको छ। यसको असर हामी नेपालीले पनि भोगेका छौँ। हाम्रो नेपालीले खास गरेर के भोगेका छ भने मुलुकको राजनीति दूषित छ, मुलुकको अर्थतन्त्र दूषित छ, मुलुकको प्रशासन दूषित छ, मुलुकका सांस्कृतिक सम्पदाहरू दूषित छन्। यो सबैको कारण के भने हाम्रो सानो मुलुक, सुन्दर मुलुक, अत्यन्तै राम्रो मुलुकलाई संसारभरिका दूषित वस्तुहरू आएर हाम्रो आकाशलाई ढप्प ढाकिदिएका छन्। त्यसले गर्दा यहाँ हरेक कुरामा दूषित छ। यो दूषित पद्धतिलाई, दूषित तत्त्वलाई समाप्त गर्नको निम्ति र शान्ति कायम गर्नको निम्ति हामीले यज्ञको आयोजना गरेका छौँ। लोक कल्याणको निम्ति, शान्ति स्थापनाको निम्ति र यो चाहिँ भगवान् शिवलाई खुसी पार्न पाएदेखि अब शान्तिको वातावरण सया हुन्थ्यो। सबै यो मुलुकका सबै मानवहरूमा, फलाना फलाना भन्दिनँ म, सबै मानवमा सज्ञान,
देशको लागि शान्ति पनि कायम होस् भन्ने होला।
सद्बुद्धि, सज्ञान सबैमा आओस्।
हजुर।
कामना त गर्छन्, तर मैले देशको निम्ति गरे भन्छ, उसले मैले देशको निम्ति गरे भन्छ, भुत्तो नभाँगेको लत्ता नपत्ताको काम गरेर हिँडेका छन्। उनीहरूलाई सद्बुद्धि सज्ञान प्राप्त होस् भन्ने हाम्रो चाहना हो। यो सबैको निम्ति हो यो यज्ञ।
यति महत्त्वपूर्ण विचार पनि दिनुभयो, यहाँको परिचय दिनु होला न।
मेरो नाम देवराज अधिकारी, मेरो घर धरान हो।
हजुर।
म यो यज्ञको एउटा सिपाही हुँ, त्यति हो।
यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद दिन चाहन्छौँ। हजुर नमस्कार, यहाँको परिचय दिनु न।
नमस्कार, म श्रीकृष्ण चापागाई।
हजुर।
यो हाम्रो महर्षि वैदिक फाउन्डेसनमा गुरुकुल छ।
हजुर।
ब्रह्मानन्द सरस्वती गुरुकुलको म म्याथ टिचर हुँ।
ए हजुर।
र म यहाँ कन्टिन्यू यहाँ सुरु भएको हाम्रो लगभग आजभन्दा 2 दिन 3 दिन अगाडिदेखि नै यहाँ हामी कन्टिन्यू रूपमा छौँ।
हजुर।
अब यो चाहिँ हाम्रो 21 गते, अब हजुरहरूलाई थाहा नै भयो होला, हिजोबाट हाम्रो कार्यक्रम सुरु भएर अब हाम्रो 25 गते हाम्रो अन्त्य समापन हुने कार्यक्रम छ।
महायज्ञको आज दोस्रो दिन।
हजुर
हिजो त हर्षोल्लासका साथ हामीले पहिलो दिन सम्पन्न पनि गऱ्यौँ।
हजुर।
आज दोस्रो दिन चाहिँ के के भइराखेको छ?
अब हाम्रो यो यहाँ आज अहिले 8 बजेबाट यहाँ चण्डीरुद्री हाम्रो कार्यक्रम छ। त्यस पछाडि 1 बजे यो कार्यक्रम समापन भइसकेपछि अनि त्यहाँबाट दोस्रो कार्यक्रम भनेको 1 बजेबाट हाम्रो मञ्चमा कार्यक्रम हुन्छ।
ए मञ्चमा हुन्छ। आज चाहिँ कति समय लाग्छ यहाँ?
आज हाम्रो अब 8 बजेबाट यो 12 बजेसम्म सकिन्छ यहाँ।
ए हामीले वेद मन्त्र पाठ गर्छौँ।
हजुर हजुर,
हस् त यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्।
सर नमस्कार, यहाँ चाहिँ किन आउनुभयो?
नमस्कार। आज यो महर्षि फाउन्डेसनद्वारा आयोजित महर्षिको स्वर्णिम अवसरमा यो महायज्ञ भइराखेकोले गर्दा मलाई लाग्छ यो अहिले दोस्रो ठुलो महायज्ञ हो नेपालमा भएको। यो विश्व शान्तिको लागि विश्वमा भएका अराजक तत्त्वहरू, अहिले भइरहेका खराब गतिविधिहरूलाई यसलाई निहाल्दै यो सबै वातावरण सबै मिलेर जाओस्, सबैमा एउटा मानवता, धर्म, हाम्रो संस्कार संस्कृति जोगिन सकोस्। मानवीयता हराउँदै गइरहेको अवस्थामा यो यसलाई सबैलाई एउटा मेलमिलापको वातावरण बन्न सकोस् भनेर एउटा महायज्ञ गरिएको छ। यहाँ हाम्रो आयोजक हुनुहुन्छ हाम्रो दीपक बास्कोटा, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले गर्दा हामी यहाँ जोडिन पाएका छौँ। यस्ता महान कार्यहरू वास्तवमा नेपालमा हुनु सरकारले लगाउनु पर्ने जरुरत थियो। अहिलेको यो राजनीतिक परिवेश, अराजकता, यी सबै कुराको शान्तिको लागि, देशमा सुशासनको लागि यो गरिएको यज्ञ हो। यो एउटा वास्तवमा शिवको एउटा महिमा, अतिरुद्री यो 1111 जना ब्राह्मणहरूद्वारा विभिन्न विद्यालयहरूबाट हाम्रा विज्ञ भाइ बहिनीहरू, गुरुहरू ल्याएर चाहिँ यज्ञ गरिँदैछ। यो भृकुटी मण्डपमा आयोजना गरेको अति खुला ठाउँमा गरिएको आयोजनामा धेरै सहभागी भएको देखियो र मैले पनि यो 21 गतेदेखि 25 गतेसम्म हुँदै गरेको कार्यक्रममा निरन्तर बिहान 6 बजेदेखि बेलुका समापन भएसम्म बसेर एउटा यसको आनन्द, यसबाट ज्ञान गुणका कुराहरू लिने प्रयास गरेको छु। यसैका लागि म आज यहाँ आएको छु। जय होस्।
यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
सर नमस्कार, यहाँको परिचय दिनु न।
नमस्ते हजुर। म ईश्वरी प्रसाद पौडेल। म नेपालको पहिलो गुरुकुल 306 वर्ष पुरानो महोत्तरीको मटिहानी नगरपालिका वडा नम्बर 7 अन्तर्गत पर्दछ, जो विक्रम सम्वत 1775, जो नेपालीकरणै भएको थिएन, 22 24 राज्य स्थापनाको कालमा स्थापित भएको त्यो गुरुकुलको म गोठालो अर्थात् प्राचार्य हुँ।
हजुर।
र आज हामी यो महर्षि फाउन्डेसनको आयोजनामा भएको अतिरुद्ध विराट महायज्ञमा सरिक हुनको लागि एउटा जजमानको रूपमा चाहिँ 1,11,115 रुपियाँ दक्षिणा दिएर यो चाहिँ एउटा गौरव हो। वैदिक सनातन धर्म संस्कृतिलाई अगाडि बढाउन जुन एउटा आयोजना गरिएको छ, यसले हामी वैदिक सनातन धर्म संस्कृति र संस्कृत शिक्षाको एउटा जगेर्ना गर्ने एउटा जमर्को गरेको हुनाले त्यसलाई हैँसेमा होइस्टे गर्न, त्यसको मनोबललाई उच्चता दिन हामी यहाँ आएका छौँ।
यो अतिरुद्र विश्वकल्याण विराट महायज्ञ भृकुटी मण्डपमा भइरहेको छ। वास्तवमा यो महायज्ञ गर्ने विचार चाहिँ कसरी आएको थियो होला?
यो चाहिँ अब हामी महर्षि फाउन्डेसनका अध्यक्ष आदरणीय दीपक प्रकाश बास्कोटाज्यू या महानिर्देशक चाहिँ दिल्ली अधिकारी लगायतका टोलीहरूले हामीलाई आजभन्दा 6 महिना पहिले नै हामी यसो गर्न चाहँदैछौँ र यो महर्षिको 50 वर्ष स्वर्ण महोत्सव मनाउन चाहन्छौँ र यसबाट चाहिँ एउटा ऊर्जा, एउटा नेपालबाटै लिड गर्न सकिन्छ भन्ने जुन एउटा वैज्ञानिक सत्य र वेद सनातनी धर्म संस्कृति मात्र होइन, यो वैज्ञानिक भाषा पनि हो। यसबाट नै भन्न भौतिकवादको विकास भएको छ, विज्ञान र प्रविधिको विकास भएको छ। हामी चाहिँ हाम्रै देशबाट यत्रो चाहिँ भनौँ न तपस्वीहरूको भूमि, यत्रो चाहिँ भनौँ न यो पशुपतिनाथको देश होइन, गौतम बुद्धको देश, राजा जनकको देश भएको ठाउँबाट यो शङ्ख घोष गरेर विश्वलाई एउटा वैदिक सनातन धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने उहाँहरूले आह्वान गर्नुभयो।
वस्त्रोपवस्त्रं समर्पयामि। पहिले त्यो अब वस्त्र गन्धोदक स्नानं ओम
त्यसमा हामीले हातेमालो गरेर आज आफ्नै स्रोत र साधनबाट नेपालीहरूकै पहिचानबाट एउटा विशुद्ध रूपमा चाहिँ हाम्रा 100 जति गुरुकुलका बटुकहरू देशभरकै आएर चाहिँ एउटा ऊर्जा, एउटा नयाँ आयाम थप्ने काम महर्षि फाउन्डेसनले गरेको छ।
अग्नोसुराते अग्नोसो नमस्ते
आज दोस्रो दिन चाहिँ के भइरहेछ?
आज दोस्रो दिन अब विधिवत रूपमा हाम्रो यज्ञ विधिको शुभारम्भ हिजो भयो र हिजो चाहिँ औपचारिक रूपमा कार्यक्रमहरू भयो र आजदेखि चाहिँ भनौँ न त्यो रुद्राभिषेकको चाहिँ विधिवत रूपमा 1 बजेसम्म हाम्रा बटुकहरू ब्राह्मणहरूले चाहिँ गर्नेछन्। त्यसपछि अन्य धार्मिक कार्यक्रमहरू रहेका छन्।
यो महायज्ञ यति भव्य रूपमा, यति विशाल रूपमा भएको छ। आम नेपाली जनतालाई चाहिँ महायज्ञको विषयमा चाहिँ के सन्देश दिनुहुन्छ तपाईँले?
हामीले आफ्नो धर्म बिर्स्यौँ भने हामीले आफ्नो देश बिर्सन्छौँ।
अत परम वस्त्रम।
हामीले आफ्नो धर्म संस्कृति सबैभन्दा ठुलो कुरा होइन।
ओम वस्त्रोपवस्त्रम वस्त्र
यो आज जुन देशमा असहिष्णुता छ, देशमा एउटा विखण्डन छ, मारामार छ, काटाकाट छ, झैझगडा छ, द्वन्द्व छ, यो सबै हामीले हाम्रो धर्मलाई बिर्स्यौँ, हाम्रो वेदलाई बिर्स्यौँ, हाम्रो सनातनलाई बिर्स्यौँ।
वस्त्रोपवस्त्रं समर्पयामि।
त्यस कारणले आज अनिष्टको सङ्केतहरू जो भइरहेको छ, राजनीतिक दलहरूमा होस् या भनौँ न व्यक्ति व्यक्तिमा ईर्ष्या भावहरू भइरहेको छ, त्यो हुँदैन।
यज्ञोपवीतं तदर्थ।
यसले एउटा चाहिँ सकारात्मक सोचको विकास गर्छ, एउटा शान्तिको सन्देश दिन्छ। त्यस अर्थमा सबैले यो यस्ता खालका क्रियाकलापप्रति, यस्ता खालका धार्मिक पुण्य कार्यप्रति चाहिँ अलिकति भए पनि लगाव, अलिकति भए पनि समय दिनुपर्छ भन्ने चाहिँ म सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु।
यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद। मलाई यो विचार राख्न दिनुभएकोमा धन्यवाद हजुर।
आदरणीय दर्शकवृन्द, अतिरूद्र विश्वकल्याण विराट महायज्ञको आज दोस्रो दिन यहाँ 1111 जना बटुकहरूले वेद मन्त्र पाठ गर्दै हुनुहुन्छ। यहाँले देखिराख्नु भएको छ, यो भव्य तयारी भइरहेको छ र पण्डितज्यूहरूले वेद मन्त्र पनि पढिराख्नु भएको छ र यहाँ आम नेपाली जनताको सहभागिता, विभिन्न सङ्घ संस्थाहरूको सहभागिता रहेको छ र विशिष्ट व्यक्तित्वहरू पनि यहाँ आइराख्नु भएको छ। वास्तवमा यो उदाहरणीय काम, उदाहरणीय कार्य हामीले देखिरहेका छौँ। यहाँले पनि देखिराख्नु भएको छ र यस्ता कार्यले हामी नेपालीहरूलाई शान्तिको बाटोतर्फ अग्रसर गराउनेछ। नेपाल हाम्रो शान्ति भूमि हो, बुद्धको देश हो, पशुपतिनाथको देश हो यो। त्यसकारण पनि हामी नेपालीहरू आस्थावान छौँ। यहाँ अहिले वेद पाठ भइरहेको छ। आदरणीय दर्शकवृन्द, यहाँले देखिराख्नु भएको छ
नैवेद्यं च क्रमेण नैवेद्यं पात्रे पुरतः संस्थाप्य धूपं दीपं च प्रज्ञात।
1111 आचार्य तथा बटुक पण्डितबाट अतिरूद्र विश्वकल्याण विराट यज्ञ सञ्चालन भइरहेको छ र 1111 बटुकबाट वेद मन्त्र पाठसहित यो यज्ञ सम्पन्न गरिँदैछ। यहाँहरूले देख्न सक्नुहुन्छ बटुकहरू महायज्ञका लागि तयारीका साथ बस्नु भएको छ।
महायज्ञ शुभारम्भ गर्नको लागि उहाँहरू तयारीका साथ बसिरहनु भएको छ, तयारी हुनुहुँदैछ र यो हामी नेपाल र नेपालीका लागि पनि अत्यन्तै गर्वको कुरा र खुसीको कुरा पनि हो। यस्ता यज्ञ महायज्ञहरूले हामीलाई शान्तिको बाटोतर्फ डोर्याउनेछ। जब मानिस शान्तिको बाटोतर्फ लाग्छ, जब मानिस एउटा सत्कर्मको बाटोतर्फ लाग्छ, त्यसबेला मानिसले वास्तवमा एउटा प्रगतिको दिशातर्फ अग्रसर भएको महसुस गरिन्छ। जब मानिस शान्तिको बाटो लाग्छ भने ऊ स्वयं पनि शान्तिमय हुन सक्छ, खुसी हुन सक्छ। ऊ मार्फतबाट एउटा परिवार खुसी हुन सक्छ, समाज खुसी हुन सक्छ। समाज खुसी भयो भने राष्ट्रले प्रगति गर्न सक्छ, राष्ट्र शान्तिमय हुन सक्छ, राष्ट्र कल्याणकारी बन्न सक्छ। त्यसकारण पनि यस्ता यज्ञ महायज्ञहरू भइरहनुपर्छ भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ। भोलिका दिनमा पनि यस्ता यज्ञ महायज्ञहरू सञ्चालन हुनुपर्छ, सहभागिता जनाउनुपर्छ। यसको महत्त्व र महिमा अत्यन्तै विशिष्ट छ। त्यसकारण राष्ट्र कल्याणका लागि, समाज कल्याणका लागि, परिवार कल्याणका लागि र आफ्नै कल्याणका लागि पनि यस्ता यज्ञ महायज्ञ सरिक हुनुपर्छ, सहभागी हुनुपर्छ र यस्ता महायज्ञहरू सञ्चालन हुनुपर्छ भन्ने कुरा हामीलाई पनि लागेको छ। नमस्कार।
नमस्कार।
यहाँ चाहिँ यो महायज्ञमा किन आउनुभएको होला?
यो विश्वको विश्व प्रख्यात अब महिषी आउनुभयो भएर अनि विश्व शान्ति, हाम्रो छोराछोरीको शान्ति, सबै परिवारको शान्ति, सबैजनाको कल्याण होस् भनेर हामी यहाँ दर्शन गर्न आएको।
तपाईँ चाहिँ किन आउनुभयो?
विश्वको शान्ति होस्, सबैको शान्ति होस्, सबैले मनमा शान्ति पाइयोस्, त्यही हो।
हस्, धन्यवाद। नमस्कार। तपाईँ चाहिँ यो महायज्ञमा किन आउनुभयो?
हाम्रो यता छोरो पनि यहीँ पढ्छ।
हजुर।
महर्षि फाउन्डेसनमै पढेको।
हजुर।
अनि त्यही भएर पनि अनि यहाँ यो अहिले यो हाम्रो महर्षि नेपाल आएर यो भावती ध्यान र हाम्रो सनातन हिन्दूलाई प्रचार प्रसार गर्नुभएको अहिले 50औँ वर्षको उपलक्ष्यमा, अनि त्यसकै लागि म कर्ता बनेर आएको।
हस् त, धन्यवाद। हजुर सर नमस्कार।
हजुर नमस्कार।
यहाँको परिचय दिनु न।
मेरो नाम मुक्तिराम अधिकारी हो।
हजुर।
मेरो घर कास्की अन्नपूर्ण गाउँपालिका 2 मा हो।
हजुर। हजुर।
र यो विराट अति रुद्रको कर्ता पनि हो। र यहाँ हामीले बटुकहरू जम्मा गर्ने क्रममा आफ्नै बटुक पनि यहीँ पनि पढाएका छौँ र कर्ता पनि हो।
ए,
विश्व हिन्दू महासङ्घमा आबद्ध पनि हो। म केन्द्रीय समितिको उपाध्यक्ष हो।
यहाँ कर्ताको रूपमा यहाँ आउनुभयो?
हजुर, कर्ताको रूपमा पनि हो। र यो आयोजक संस्थाको पनि अब एउटा सदस्य पनि हो।
ए, सदस्य पनि हो।
हजुर।
यो महायज्ञको सन्देश चाहिँ के होला?
यसको सन्देश त राष्ट्र शान्ति, विश्व शान्ति।
हजुर।
जुन विश्वमा अहिले चाहिँ लडाइँहरू भइरहेका छन्, एक आपसमा देशहरूको मिलती छैन, कुनै राष्ट्रमा शान्ति छैन, अशान्ति मचाइरहेको छ, धार्मिक युद्धहरू भइरहेका छन्। दोस्रो विश्वयुद्ध पनि यस्तै अतिरुद्रीले समाप्त भएको थियो। 3 महिना पश्चात महेश महर्षिको जुन सङ्कल्पले यो विश्वयुद्ध कसरी साम्य हुन सक्छ भनेर महर्षिले चाहिँ म भोलि भन्छु भनेर 24-48 घन्टापछि उहाँले ध्यानले हेरेर यो चाहिँ रुद्राभिषेक अतिरुद्र गरियो भने यसले चाहिँ शान्त गर्न सक्छ भन्नुभएको कल्पना अनुसार त्यसै गरी जमुनाको तीरमा हजारौँ दसौँ हजार चाहिँ पण्डितहरू र कर्ताहरू राखेर 2000 पण्डितहरूले यसरी चाहिँ यज्ञ गरेका थिए। त्यसकै सम्झनामा आज चाहिँ नि राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रमा पनि शान्ति छाओस्, विश्व शान्तिमय होस्, भाइचारा र सद्भाव एकअर्कामा सबैमा बढोस्, सबै वैदिक धर्मअनुसार चलुन्, वैदिक परम्परा संस्कार संस्कृति मेटियो भने हाम्रो अस्तित्व मेटिन्छ, मानवको अस्तित्व मेटिन्छ, धर्मको अस्तित्व मेटिन्छ, राष्ट्रको अस्तित्व मेटिन्छ। भूगोल राष्ट्र होइन, त्यहाँभित्र बस्ने त्यो भूगोलभित्र बस्ने राष्ट्रका वासीहरूको आहार विहार, खेतीपाती, लवाई खुवाई, उनीहरूले मान्ने चाड पर्व, विभिन्न चाहिँ नि संस्कारहरू, विवाह, व्रतबन्ध, न्वारान, क्रिया, श्राद्ध, दसैँ, तिहार, तिज, जनै पूजा, माघे सङ्क्रान्ति, जुन चाहिँ नि वेदसम्मत, विधिसम्मत, वैदिक सनातन धर्ममा उल्लेख भएअनुसार त्यो परम्परा रीतिरिवाज सत्ययुगमा सुनेर गरिन्थ्यो, द्वापर युगदेखि चाहिँ लिपिबद्ध गर्ने चलन भयो। अहिले पनि यज्ञको अत्यन्तै महत्त्व छ, अनुष्ठानहरूको महत्त्व छ। ठुला ठुला चाहिने यज्ञहरू पनि, यज्ञले नहुने कुरा केही छैन। भगवान् श्री रामचन्द्रको जन्म पनि यस्तै पुत्रेष्टि यज्ञ उनका पिता महाराज दशरथले गरेको हुनाले उनका चाहिँ त्यो यज्ञको प्रभावले जसका ज्वाइँ ऋषि श्रृङ्गीले त्यो यज्ञ गराउनु भयो, त्यो पुत्रेष्टि यज्ञ गर्नेहरूको त्यो दिनसम्मको धर्म प्रदान गर्न पर्दो रहेछ र कुनै पनि ऋषिमुनिहरूले नमानेको हुनाले आफ्नै ज्वाइँ ऋषि श्रृङ्गीले त्यो यज्ञ गराइदिएका थिए र भगवान् रामका 4 भाइ जन्मेका थिए। यज्ञले नहुने केही छैन। विश्व शान्ति, राष्ट्र शान्तिको लागि भएको यज्ञमा हाम्रो पनि इँटा थपियोस् भन्ने ध्येयले हामी मन वचन कर्मले अब एउटा कर्ताको हिसाबले पनि हामी संलग्न भएका छौँ। बाँचिन्जेल धर्मप्रति आस्था राखेर अगाडि बढ्ने पनि प्रयत्न गरेका छौँ।
यहाँले यो विशाल महायज्ञबाट महत्त्वपूर्ण विचार पनि दिनुभयो। विश्व हिन्दू महासङ्घमा पनि छु भन्ने कुरा पनि यहाँले गर्नुभयो, विश्वयुद्धका कुरा पनि गर्नुभयो। यहाँलाई मलाई एउटा सोध्न पनि मन लाग्यो, हाम्रो राष्ट्र सञ्चालकहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
अहिले यो राष्ट्र थला परेको अवस्था छ, नेताहरूको विश्वास घटिरहेको अवस्था छ। जुन चाहिँ नि राणाहरूले लामो अवधि 100 वर्षभन्दा बढी सञ्चालन गरे, त्यसपछि पञ्चायतले 30 वर्षदेखि सञ्चालन गर्यो, तर केही नभएको होइन। विकास क्रममा यो भौतिकवादले ल्याउने विज्ञानका कुराहरू, मोबाइल लगायत अब विभिन्न विज्ञानले ल्याएका कम्प्युटरहरू, मोबाइलहरू यी छन्। तर चाहिँ अरू पनि चाहिँ अब पहिला विमान भनिन्थ्यो, अब रकेट भनिन्थ्यो, अहिले मतलब विमानहरू पनि चाहिँ बनेका छन्, विज्ञानले बनाएको छ। तर हाम्रो आध्यात्मिक चरित्रमा ह्रास आइरहेको छ, संस्कार संस्कृतिमा ह्रास आइरहेको छ। मान्दै आएका पर्वहरू मान्नु पर्दैन भनेर पनि उनीहरूले भनेका छन्। हामीले नेताहरूलाई जिताएर पठाएका छौँ। वैदिक परम्परा अनुसार पनि हामीले भोट त्यहाँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गरेका हौँ। तर यदा कदा नेताहरूले चाहिँ आफ्नो स्वार्थवश चाहिँ यो चाहिँ धर्ममा दोष राख्ने काम नेताहरूबाट भएको छ। धर्मनिरपेक्ष मागै नभएको राष्ट्र घोषणा भयो। 62-63को आन्दोलनमा 63 साल जेठ 4 गते कुनै पनि मान्य सांसदहरूलाई संसदमा थाहै नभएको कुरा अघिल्ला दिन घोषणा गर्दा थिएन। भोलिपल्ट धर्मनिरपेक्ष राज्य भनेर चाहिँ त्यहाँ चाहिँ नि पढियो, यो हुन सक्दैन, यो हिजो थिएन भनेर दाङबाट निर्वाचित पूर्व गृहमन्त्री खुमबहादुर खड्काले कुरा राख्नुभयो। तैपनि त्यहाँ उनका समर्थनमा 12-15 जना मान्यहरू अरू पनि उठेर कुरा राख्नुभयो। तर पछि के भयो भने सबै सँगालेर यति वर्ष पछि संशोधन गरौँला भनेर चाहिँ त्यो बेला राष्ट्र प्रमुख गिरिजाबाबुले प्रधानमन्त्रीको हैसियतले चाहिँ त्यस्तो कुरा राखेपछि पछि यसलाई चाहिँ फेरि करेक्सन गरौँला भनियो, तर त्यो करेक्सन हुने कानुनमा व्यवस्था पनि देखिएन। र अहिले भइराखेको अवस्था के छ भने 51%ले रजाइँ गरिराखेको छ। 138 जना मान्य सांसद पुर्यायो भने कहिले शेरबहादुर देउवा, कहिले केपी ओली, कहिले प्रचण्ड, यस्तै एबिसी बाबुरामहरू, माधव नेपालहरू, झलनाथहरू 138 सांसद पुर्याएर उनीहरू प्रधानमन्त्री भएका छन्। त्यो 51% मात्रै हो यो राष्ट्र। तर वैदिक परम्परा अनुसार हिन्दू राष्ट्र अथवा सनातनी हुँ भनेर 82%ले सही गरेका छन् आफ्नो धर्ममा। सबै ओमकार परिवारभित्रका मिलायो भने 93% भन्दा बढी छ। ती 51% भन्दा ती बेचका 93% मान्छेहरू हेरेका हेरै छन्। यो अल्पसङ्ख्यकले रजाइँ गरेको छ, यो मिल्दोजुल्दो भएको छैन। त्यसो भएको हुनाले यो राष्ट्रलाई स्थायित्व दिनको लागि, यो राष्ट्रको पहिचान, संस्कार र संस्कृति बचाउनको लागि पनि यो विराट अतिरुद्र चाहिँ आयोजना गरिएको हो। यस्ता भइरहनुपर्छ र चाहिँ राष्ट्रलाई ठिक ठाउँमा ल्याउनुपर्छ। आज जुन राष्ट्रको गौरव यो चाहिँ 2400 किलोमिटरको हिमालय पर्वत जो छ, शिव पार्वती खेले भनेर अरू कागजमा लेखेको खेलेको हिमालय पर्वत यही हो। भगवान कपिल वस्तुमा गौतम बुद्ध भगवान जन्मनुभयो। माडीमा श्रीराम लगायत श्रीराम, लक्ष्मण, भरत, शत्रुघ्न अयोध्यापुरीमा राजा दशरथको चाहिँ नि अहिले चाहिँ नि त्यहाँ टाढी नगरपालिका भएको छ, अयोध्यापुरी गाउँपालिका थियो, त्यहाँ चाहिँ भगवान रामचन्द्रको पनि जन्म भएको हो। सीताजी आदिशक्ति भगवती धनुषामा जन्म भएको हो, जहाँ अहिले छठी पर्वको अत्यन्तै चाहिँ राष्ट्र अन्तर्राष्ट्रको चाहिँ अहिले यति बेला चाहिँ छठ पर्व चलिराखेको छ। एउटा परमधाम पनि हो, जनक महर्षि राजाको राजधानी पनि हो र सीताजी भगवती त्यहाँ जन्मेको ठाउँ हो। शिव पार्वती यही हिमालयमा जन्मेको ठाउँ हो। हिमालयकी छोरी पार्वती चाहिँ भएको हुनाले चाहिँ नि उनी चाहिँ नि यो कैलाशपति पशुपतिसँग शिवजीसँग बिहा भयो। यो शिवजीले सृष्टि गरेको राज्य हो। यहाँ शिव पार्वतीले जङ्गली अवस्थाबाट मनुष्यहरूलाई चाहिँ नि यो घर बनाएर बस्ने, जङ्गली जन्तु भने पुर्याई पुर्याई बाँधेर चाहिँ पुर्याई पुर्याई खाने, आफूले खाएका फलहरूको बिया फालेर फेरि उम्रिएर फेरि पनि पाकेर खाने, यो शिव पार्वतीले चाहिँ सुरुवात गरेको यो संसार पृथ्वीको गुरु राष्ट्र, श्रीपेश राष्ट्र, यो नेपाल राष्ट्र यस्तो राष्ट्र हो। र चाहिँ नि सम्पूर्ण धर्महरूको यो भगवानको श्वास प्रश्वासबाट प्रकट भएको र भगवान विलय भएन विलय हुने वेद शास्त्र चाहिँ मूल चाहिँ यो वेद नै मूल हो र चाहिँ वेदको चाहिँ अहिले अवनाश भइरहेको छ। यता कता राजनीति खिचातानीका कारणले टङ्कप्रसाद आचार्यका पालादेखि चाहिँ इच्छाधीन बनाइयो। त्यसपछि चाहिँ नि डाक्टर तुलसी गिरी मुलुकको बागडोर सम्हालेपछि यसलाई बिस्तारै चाहिँ इच्छाधीन बनाएर 2028 सालमा नयाँ शिक्षाका नामले हाम्रो परम्परागत संस्कृत विद्यालय कोल्याप्स गरियो।
जय गुरुदेव। यहाँ उपस्थित हुनुभएका व्यक्तिहरू ठाउँमा मोबाइल छ भने मोबाइल यहाँ अगाडिपट्टि पूजाको चाबी सहित जहाँ राखिनुहुन्छ, म व्यवस्थापन गर्छु, कसैले पनि आफ्नो मोबाइल नराख्नु होला।
त्यसपछि यो संस्कार संस्कृति पनि बिग्रदै गएको अवस्था भएको छ र सम्पूर्ण पण्डितहरू, बटुकहरू संस्कार संस्कृति रीतिरिवाज धान्नलाई हामीले गुरुकुलहरूको थापना गर्ने, गुरुकुलहरूलाई प्रोत्साहन गर्ने, संस्कृत अनिवार्य गर्ने।
र अर्को कुरा, यहाँहरूले प्रार्थना गर्नुभन्दा पहिला यहाँहरूको मन्त्रमाला पहिला गणेशजीको एक माला जप गर्नु होला, त्यसपछि गायत्रीको एक माला।
कुनै पनि विद्यालयमा, चाहे बोर्डिङ व्यक्तिले खोलेका चाहे प्राइभेट विद्यालय हुन्, चाहे सरकारले होस्, अनिवार्य संस्कृतको व्यवस्था गर्ने।
कमसेकम सबैले बाँकी जो जसले एक माला दिएको छ त्यो इमान्दारीका साथ गर्नुहोला। धन्यवाद, जय गुरुदेव।
आज चाहिँ 11-12 राष्ट्र बुद्धिस्ट राष्ट्रहरू छन्, जो बुद्ध हाम्रामा जन्मिए हाम्रा बुद्ध राष्ट्र हुन सकेन, अन्त बुद्धिस्ट राष्ट्रहरू छन्।
अनि अर्को कुरा, कसैले लाइट गरिरहनु भएको छ भने लाइट बन्द गरिदिनु होला कृपया, विशेष अनुरोध। र जो यहाँ कपडाको लागि भनेर तोकिएको ठाउँ छ, त्यो वातावरणमा पाएका मान्छे त्यो लाइनमा बस्नु भएको छ भने कृपया फलानु टेबलमा बाहिर बसिदिनु होला, कृपया यो अवसरमा हालिदिनु होला।
आज 70 भन्दा बढी क्रिस्चियन राष्ट्रहरू छन्, एउटा मात्रै वैदिक सनातन हिन्दू राष्ट्र नेपाल आज यो नेताहरूका कारणले आज धार्मिक स्वतन्त्रता समेत राख्न नसकेर धर्मनिरपेक्षता राखेका छन्।
धन्यवाद, जय गुरुदेव।
यो चाहिँ करेक्सन गर्नुपर्छ, यो हामी सबै लाग्नुपर्छ। 93% हेरेको हेरै गरेर बस्न हुँदैन, अन्यायमा भएको अवस्था छ। हामी सबै जाग्यौँ भने यहाँ वैदिक परम्परा र संस्कार संस्कृति जगेर्ना गर्न सकिन्छ, यो राष्ट्रलाई पुनः वैदिक परम्परामा फर्काउन सकिन्छ भन्ने लागेको छ। सबै धर्म
हस् त, यहाँलाई महत्त्वपूर्ण विचारको लागि म धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद यो अवसरको लागि। र सबैको जय होस्, कल्याण होस्, शान्ति छागोस्, उन्नति प्रगति होस्, राष्ट्रको उन्नति प्रगति होस्, संस्कार संस्कृति बचोस्, विश्व शान्ति होस्, यिनै कुराहरू भनेर यहाँसँग आज चाहिँ यो मौका दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद प्रदान गरेर बिदा हुन्छु। धन्यवाद।
हस् त,
जय हिन्दू राष्ट्र नेपाल।
हस् त, नमस्कार। आदरणीय दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ 1111 बटुकहरू यहाँ बस्नु भएको छ। वेद मन्त्र पाठ भइरहेको छ। मानव कल्याणका लागि, देश कल्याणका लागि, समस्त विश्व कल्याणका लागि यो महायज्ञ भएको छ। वास्तवमा यस्ता यज्ञहरू, महायज्ञहरू हुनुपर्छ। हामीलाई बाटो देखाउने मार्ग यस्ता यज्ञहरूले गर्ने गर्दछ। सत्मार्गमा हिँड्नको लागि प्रेरणा दिने यस्तै यज्ञ महायज्ञहरूले हामीलाई गर्दछन्। त्यसकारण पनि यस्ता यज्ञहरू बेला बखत भइरहनुपर्छ भन्ने पनि हामीलाई लाग्दछ। हजुर नमस्कार।
हजुर नमस्कार।
यहाँको थोरै परिचय दिनु न।
गुरु डाक्टर चिन्तामणि नाथ योगी, हिन्दी विद्यापीठ नेपाल, शान्ति सेवा आश्रम, मातृभूमि सेवक सङ्घ, विश्व ओमकार एकता महाअभियान, समग्र नेपाल, नेपाली धर्म संस्कृति र अहिले यो महर्षि वैदिक फाउन्डेसन नेपालको महायज्ञको हामी सबै स्वयंसेवी धर्मसेवी यसका।
यो महायज्ञको महिमा चाहिँ के होला? यहाँको महत्त्वपूर्ण अवसरमा भेट पनि भएको छ, भनिदिनु भयो हुन्थ्यो होला।
यो विश्व कल्याण अतिरुद्र, हजुर यो अतिरूद्र विश्वकल्याण विराट महायज्ञ हो, जीवन यज्ञ हो। यज्ञो वै भुवनस्य नाभि। यज्ञ भनेको सारा संसारको चक्र मूल हो, केन्द्र हो। That's the center point. यज्ञ भनेको कर्म पनि हो, धर्म पनि हो, दान पनि हो, ज्ञान पनि हो, ध्यान पनि हो। तपाईँको वेदमा 1 लाख मन्त्रहरू छन्। ती 1 लाख मन्त्रमा 80,000 मन्त्रहरू कर्मकाण्ड परक हुन्, ती पनि यज्ञ हुन्। 16,000 मन्त्र उपासना काण्ड हुन्, ती पनि यज्ञ हुन्। 4,000 मन्त्र तपाईँको चाहिँ ज्ञान परक हुन्, ती पनि यज्ञ हुन्। त्यही भएर ज्ञान यज्ञ भनिन्छ, त्यही भएर भक्ति यज्ञ भनिन्छ, त्यही भएर कर्म यज्ञ भनिन्छ। रामले राम लक्ष्मणको प्राप्तिका लागि, जन्मका लागि राजा दशरथले जुन यज्ञ गरे त्यो पनि यज्ञ हो। राजा विश्वामित्रले राम लक्ष्मणलाई बोलाएर जुन यज्ञ गराए त्यो पनि यज्ञ हो। वाल्मीकिले राम नामको जुन महायज्ञ गरे त्यो पनि यज्ञ हो। अर्जुनले गाण्डीव चलाएर कुरुक्षेत्रमा जुन युद्ध गरे त्यो पनि यज्ञ हो। यदि अर्जुनले गाण्डीव चलाएको कर्मयोग त्यो यज्ञ नभइदिएको भए गीतामा यज्ञको कुरै हुने थिएन। त्यही भएर यज्ञ भनेको कर्मयोग, ध्यानयोग, भक्तियोग सबै कुरा हो। त्यही भएर हाम्रो शास्त्रले भन्यो यज्ञेन यज्ञम अयजन्त देवा तानि धर्माणि प्रथमान्यासन्। यज्ञ बाहेक अरू जीवनमा केही पनि छैन। हाम्रो सम्पूर्ण वैदिक शास्त्र केमा अडेको छ? यज्ञमा। अग्नि यज्ञदेखि लिएर ज्ञान यज्ञ, भाव यज्ञ, चित्त शुद्धिदेखि लिएर वातावरण शुद्धि। आज पश्चिमी मुलुकका मान्छेले पनि यज्ञद्वारा हामी कसरी यो वातावरणीय शुद्धि गर्न सक्छौँ, ग्लोबल वार्मिङका इस्युजलाई, मेन्टल डिसअर्डरका इस्युजलाई, all types of problems can be solved, addressed positively and wisely and very holistically through यज्ञ। त्यही भएर गीताले अन्नाद भवन्ति भूतानि भनेर व्याख्या गर्यो। यज्ञ कर्म समुद्भव, यज्ञ भनेको यस्तै कर्मद्वारा हुने हो। र महर्षि भनेका ती मान्छे हुन् जसले नेपाल आएपछि 50 वर्ष पहिले घोषणा गरिदिए, Nepal to lead the world, Nepal नै विश्वगुरु हो। र त्यही कुराको सम्झनामा भारतमा जन्मिएको एकजना महर्षिले नेपाल आएपछि नेपालको त्यस बेलाको राज्य व्यवस्था, त्यस बेलाका राजगुरु, राष्ट्रगुरु योगी नरहरिनाथ जस्ता र त्यो बेलाका राजा वीरेन्द्र जस्ता यस्ता प्रतापी मान्छेलाई भेटेपछि, नेपालका वैदिक विद्वानहरूलाई भेटेपछि, यहाँको पवित्रतालाई आत्मसात गरेपछि उनले भने नेपाल नै विश्वगुरु हो, Nepal to lead the world. आज महर्षि फाउन्डेसनको माध्यमबाट 100वटा भन्दा बढी गुरुकुललाई सहयोग दिइएको छ। निरन्तर अहिले नेपालमा गुरुकुलको लहर चलेको छ। आज महर्षिका युनिभर्सिटी अमेरिकामा, हेडक्वार्टर नेदरल्यान्डमा, सारा विश्वमा महर्षिको माध्यमद्वारा यज्ञ र ध्यानका व्यापक अभियान चलेका छन्, वैदिक जागरणका व्यापक अभियान चलेका छन्। यस्तो यज्ञलाई सम्झाउने र महर्षिको 50 वर्ष पूर्वको नेपालको आगमनलाई सम्झाउने golden jubilee celebration. So Nepal to lead the world. If you want to save the Vedas, if you want to save the world, save the Vedas, and if you want to save the Vedas, save Nepal. यो यज्ञले हामीलाई त्यस्तो आध्यात्मिक चिन्तन दियोस्, राष्ट्रिय जागरण दियोस्, सामाजिक सद्भाव दियोस्, हामी सबै सङ्गच्छध्वं संवदध्वंको साधना गर्न सकौँ।
यो विशाल महायज्ञको दोस्रो दिन पनि हो। पहिलो दिनमा यहाँको विचार पनि मैले सुने, यहाँको विचारलाई पनि केही हामीले प्रसारण पनि गरिसकेका छौँ र यो विशाल महायज्ञको स्थलमा आज छौँ। मलाई यहाँलाई भन्न पनि मन लाग्यो, यहाँको विचारलाई थोरै आम जनतालाई पनि सुनाउन मन लाग्यो, आम नेतालाई पनि सुनाउन मन लाग्यो। वास्तवमा राज्य सञ्चालकहरूलाई चाहिँ यो महायज्ञको स्थलबाट के भन्न चाहनुहुन्छ अथवा के सन्देश दिनुहुन्छ?
नेताहरूले सुन्छन् कि सुन्दैनन् हामीलाई थाहा छैन, तर तपाईँको यो प्रोग्रामको माध्यमबाट नेताहरूले पनि सुनुन् भन्ने हामी चाहन्छौँ। सुन्नुपर्छ, सुन्नुपर्छ। महाराजा परीक्षितले पनि सुने, किन नसुन्ने? रामले पनि सुने, किन नसुन्ने? नसुन्नेवालाहरू सब नष्ट हुन्छन्। नसुन्नेवालाहरू सबै तपाईँको चाहिँ आफ्नै जीवनकालमा आफ्नै छोराछोरीबाट, नाति नातिनाबाट, आफ्नै परिवारबाट उनी सबै उत्पीडित हुन्छन्, उपेक्षित हुन्छन्। सुन्नुपर्छ राष्ट्रका लागि, सुन्नुपर्छ जीवनका लागि, सुन्नुपर्छ अस्तित्वका लागि। सारा दुनियाँले सुनिरहेको बेलामा हाम्रो वैदिक धर्म के हो, हाम्रो वैदिक ज्ञान विज्ञान के हो, हाम्रो सनातन हिन्दू धर्म के हो, हाम्रो वेद शास्त्रको रहस्य के हो भनेर आज नासाका वैज्ञानिकले पढिरहेको बेलामा, पढाइरहेको बेलामा, अध्ययन अनुसन्धान भइरहेको बेलामा, आज अक्सफोर्ड युनिभर्सिटी, क्याम्ब्रिज युनिभर्सिटी, त्यहाँ पनि आज हाम्रो संस्कृतिको बारेमा, वेदको बारेमा, योगको बारेमा, ध्यानको बारेमा विभिन्न प्रकारका अनुसन्धान र अभ्यासहरू भइरहेको बेलामा if our political leaders, social leaders, if our intellectual leaders, if they don't take the responsibility, they are not our leaders. उहाँहरूले बुझ्नुपर्छ, नेता भनेको त्यो हो जसले धर्म रक्षा गर्छ, जसले समाजमा सद्भावको वातावरण सिर्जना गर्छ। नेता भनेको त्यो हो जसले राम राज्यको वातावरण सिर्जना गर्नुपर्छ। त्यही भएर यो यज्ञ भनेको कस्तो हो, सबै नेताहरू पनि आउन्, सबै रत्नाकरहरू पनि आउन्, सबै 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 अङ्गुलीमालहरू पनि आउन्, सबैले आफ्नो सुकर्मद्वारा यो यज्ञलाई फेरि जगाउने। विहितम अविहितम वा सर्वमेत क्षमस्व, मैले जे गरेँ गल्ती गरेँ मलाई क्षमादान गर्नुहोस् भनेर फेरि यज्ञमय जीवनमा समाविष्ट हुने। किनकि यज्ञ कर्म समुद्भव, यो यज्ञ भनेको प्रेम पनि हो, आत्मीयता पनि हो, सद्भाव पनि हो। यो यज्ञ भनेको इहलोक पनि हो, यज्ञ भनेको परलोक पनि हो। यज्ञ भनेको वातावरणीय शुद्धि लगायत, पर्यावरणीय शुद्धि लगायत यो चित्त शुद्धि, आत्मशुद्धि पनि हो। त्यसको म नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईँ नेताभन्दा पहिले मान्छे हो, ख्याल गर्नुहोस्। तपाईँ मान्छेभन्दा पहिले नेपाली हो, ख्याल गर्नुहोस्। नेपालीमा पनि तपाईँ पनि कसैको बुवा हो, आमा हो, हजुरबुवा हजुरआमा हो, तपाईँ पनि कसैको मामा हो, काका हो। सो बी अनेस्ट। तपाईँ धरती छाडेर उड्ने प्रयास नगर्नुहोस्, होइन भने समयले सबैलाई दण्ड दिनेछ। कुनै पनि रावण, कुनै पनि अंश, कुनै पनि कंस लामो समयसम्म टिक्न सक्दैनन्। यो दुनियाँको इतिहासले बताएको छ, न हिटलर न मुसोलिनी। त्यसकारण तपाईँ आउनुहोस्, तपाईँ नेपाली माटोमा जन्मिएको हो, यो नेपाल वेद भूमि हो, धर्म भूमि हो, पवित्र भूमि हो, आर्ष भूमि हो, बुद्ध भूमि हो, गोरख भूमि हो। यो नेपालमा पनि तपाईँ जाग्नुहुन्न भने तपाईँ कहाँ जाग्नुहुन्छ? यस्तो पुण्य धरतीमा तपाईँले जन्म लिनुभयो, जहाँ महर्षि महेश योगी एउटा इन्टरनेसनल साधुले होइन आएर भनेथ्यो, ओहो नेपाल त विश्वगुरु रहेछ। त्यस्तो धरतीमा बाँचेको मान्छेले तपाईँले त्यो कुरा फिल नगर्ने, नेपाल विश्वगुरु हो तपाईँले स्वीकार्न नसक्ने, तपाईँ कहाँको नेता? आउनुहोस्, जाग्नुहोस्, यज्ञमय जीवनयापन गर्नुहोस्। धन्यवाद, नमस्कार, जय गुरुदेव।
यो महत्त्वपूर्ण विचारको लागि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। अब उहाँको गर्नुहोस्।
हजुर नमस्कार, यहाँको परिचय दिनु न।
नमस्कार हजुर, म डाक्टर भोलानाथ योगी, दाङको बासिन्दा हुँ।
हजुर हजुर,
सामाजिक कार्य गर्छु र साथसाथै धर्म संस्कृतिको लागि उठिबस्छु भनौँ न।
यो महायज्ञमा तपाईँ चाहिँ किन आउनुभयो?
म अहिले त कर्ता रूपमा पनि आएको छु अनि यो महर्षिसँग मेरो बडा लामो सम्बन्ध छ।
हजुर।
हाम्रो विद्यालयमा महर्षिका कार्यक्रमहरू हामीले लागू गरेका छौँ। म विद्यार्थी कालदेखि नै आफूले अध्ययन गर्दाखेरि नै महर्षिका वाणी र उहाँका विचारबाट प्रभावित व्यक्ति हुँ।
हजुर
त्यसमा पनि यज्ञ गर्न लागेको हुनाले अब झन् आउनै पर्यो।
हजुर।
यज्ञो वै श्रेष्ठतमं कर्म, यज्ञो वै श्रेष्ठतमं कर्म, यज्ञ नै साँच्चै भन्दा श्रेष्ठतम कर्म हो। हामीले यज्ञमा जौको अथवा एउटा चरुको एक चुटकी चरु जो चढाइएको छ त्यो चरुबाट आर्थिक रूपमा जति मतलब त्यो जलेर नष्ट हुन्छ भन्ने अरूको सोचाइ छ, त्यसको 1000 गुणा अक्सिजन त्यसले भित्र्याउँछ। किन यो हामीले अनेक प्रकारका इन्डस्ट्रियल अथवा अनेक प्रकारको वैचारिक रूपमा, भाषागत रूपमा अथवा कर्मगत रूपमा जो चाहिँ हामीले पोल्युसन खडा गरेका छौँ, यज्ञ तिनटैको समाधान हो। ध्वनि पोल्युसन, विचार पोल्युसन र चाहिँ के भन्छ के अरे धुवाँ धुलो आदि पोल्युसनको सबैको एउटै मात्रै के भन्छ के अरे उत्तर हो यज्ञ। यज्ञबाट वातावरणको शुद्धि गर्छ र यसमा अक्सिजनको मात्रालाई प्युरिफाई गर्छ र त्यसले गर्दा यज्ञ कर्म बडा महत्त्वपूर्ण मानिन्छ। वैज्ञानिक रूपमा यो सिद्ध कुरा भन्दैछु। बाँकी अन्नाद भवन्ति भूतानि यज्ञ कर्म समुद्भव, यज्ञबाट पर्जन्य हुन्छ, यज्ञात भवति पर्जन्यो पर्जन्यात दन्न सम्भव, यज्ञबाट वृष्टि हुन्छ, वृष्टिबाट नै सृष्टि हुन्छ। त्यो हुनाले यज्ञलाई एउटा सधैँभरि गरिरहनु पर्ने कर्म रूपमा हो। हामीले हाम्रो आफ्नो जीविका चलाउनुको लागि हामीले चुलो बाल्नुपर्छ, हामी जीविका चलाउनुको लागि हामीहरूले फ्याक्ट्रीहरू खडा गर्नुपर्छ, हामीका जीविका चलाउनुको लागि कहिले झुट पनि बोलिहाल्न पर्ने हुन्छ एउटा गृहस्थहरूको लागि, अथवा केही कुनै प्रकारले त्यसलाई चाहिँ के भन्छ के अरे हाम्रो आफ्नो अभिवृद्धिको लागि केही कार्य गर्छौँ र त्यो क्षमा याचन गर्ने र फेरि त्यसलाई पुनः प्युरिफाई गर्ने समय यज्ञ।
नेपाल महर्षि वैदिक फाउन्डेसनले यति ठुलो महायज्ञ पनि सञ्चालन गरेको छ र हामीलाई लाग्छ यो नेपालको लागि अति उदाहरणीय काम पनि गरे हो। धेरै मान्छेलाई यो फाउन्डेसनको बारेमा थाहा पनि छैन। वास्तवमा यसको थोरै परिचय दिनु होला न।
सबभन्दा त धेरै ठुलो भन्दा पनि महा ठुलो, अब यत्रो अतिरुद्री यज्ञ गर्नबाट गाह्रो छ, सम्भव छैन। यो के भने सरकारले पनि गर्न नसक्ने हो। एक जमानामा कहिले महेन्द्रको पालामा भएको, राजा महेन्द्रको पालामा भएको भन्ने सुन्छौँ हामीले। अब जो महर्षिजी योगी महेशज्यूले आजभन्दा 50 वर्ष पहिले आएर नेपालमा उहाँले एउटा उद्घोष गर्नुभएको थियो, Nepal is lead to the world भनेर। त्यो चान्चुने कुरा थिएन। अर्को देशको बासिन्दाले अर्का देशको प्रशंसामा त्यत्रो कुरा भन्नु र उहाँको विश्वास र उहाँले चाहिँ के भनेपछि एक ओठे गफ जस्तो होइन कि बल्कि उहाँको जो दृढ विश्वास थियो नेपाललाई, नेपाल नै विश्वको लागि चाहिँ अध्यात्मको नेतृत्व गर्ने सबल के भन्छ के अरे देश हो भन्ने उहाँलाई थाहा थियो। र उहाँको 50 वर्षको उपलक्ष्यमा यो यज्ञ जो गरिएको छ त्यो उहाँको लागि सम्मान हो, यो राष्ट्रको कल्याणको लागि, विश्व कल्याणको लागि कार्य हो। महर्षि फाउन्डेसन अहिले विश्वभरि फैलिएको छ होइन। यहाँ तपाईँले देख्नुहुन्छ, यहाँ पुरुष अथवा मातृशक्ति आदि सबैजना यसमा हुनुहुन्छ र यो सङ्गठन साङ्गठनिक रूपमा, आध्यात्मिक साङ्गठनिक रूपमा, शिक्षाको क्षेत्रमा, संस्कारको क्षेत्रमा, यज्ञद्वारा शुद्धिको क्षेत्रमा यसको अद्वितीय कार्य छ। सायदै भन्यो भने अहिले जुन धर्म संस्कृति बचाउनको लागि जुन यज्ञ र रुद्री अथवा अरू अरू मन्त्रद्वारा जो प्रशुद्धिको कार्यक्रम, शुद्धिको कार्यक्रम भइरहेको छ, त्यसमा सबभन्दा बढी ठुलो हात महर्षिको भएको मैले देख्दछु। उहाँहरू चाहिँ नि के भन्नुहुन्छ भनेपछि एउटा रुद्रीले एउटा मतलब कि यी रुद्रीले अहिलेसम्मका जति पनि भयावह स्थिति छन् तिनलाई चाहिँ टार्नमा धेरै मद्दत पुर्याएको छ। त यो महर्षिको चाहिँ नि उद्घोष हो। भरतजी, तपाईँलाई भेट्न मन लाग्यो, खुसी लाग्यो। हजुर, धन्यवाद छ, त्यही कुरा हो।
नेपाल ऋषिमुनिको देश पनि हो, पशुपतिनाथको देश पनि हो, बुद्धको देश पनि हो।
हजुर, हजुर।
र हामीले देख्छौँ अलिअलि अनास्था पनि फैलिरहेको पनि हामीले समाजमा देखेका छौँ। नेपाली जनतालाई चाहिँ यो विशाल महायज्ञको स्थलबाट के सन्देश दिनुहुन्छ?
अब यो अनास्थाको जो कुरा छ नि हजुरको, यो सँगसँगै चल्दो रहेछ कि उतिखेर पनि देव र दानव दुईटा दुई प्रकार थिए र त्यसैले त्यसैको बिचमा हामीले आस्था पैदा गर्ने हो।
हजुर,
अहिले अलि बढी भएको छ, अझै सायद चुल्लिएको छैन कि, अझै पुगेको छैन कि। र यो यज्ञको माध्यमबाट हामीलाई के विश्वास छ भनेपछि नेपालमा त पवित्रीकरण हुन्छ हुन्छ, विश्वलाई नै यसले चाहिँ एउटा सन्देश दिएको दिनेछ। यस्तो यज्ञ सिद्धि हुन सक्दैन हजुरको। यो चाहिँ नि जुन किसिमको वेदध्वनि, जुन किसिमको मन्त्रध्वनिबाट जो यो वातावरणलाई शुद्धिकरण गरेको छ, त्यो साँच्चैभन्दा पनि एउटा चाहिँ अद्वितीय कार्य हो। मान्छेले यसको प्रभावलाई देखिराखेका हुँदैन, उनले के भन्छ के अरे उनले चाहिँ प्रत्यक्ष रिजल्ट हेर्छन्, तर यसको बहुगामी र दीर्घगामी के भन्छ परिणाम हुनेछ। र यसले हामीलाई पक्कै पनि विश्वास छ, हामीहरूमा त्यो सद्भाव, त्यो शान्तिको सन्देश, त्यो के भन्छ के अरे विश्वगुरुको गुरुत्व हामीमा भित्र आओस् भन्ने हामीले आशा गरेका छौँ।
यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद दिन पनि चाहन्छु।
धन्यवाद, धन्यवाद।
यो यज्ञ देखिने गरी राखौँ न यो है, हामी यज्ञ देखिने गरी बसौँ न।
हजुर नमस्कार।
नमस्कार।
हिजो पहिलो दिन कलश यात्रा पनि भव्य रूपमा सम्पन्न भयो।
हजुर
जसरी कलश यात्रा सम्पन्न भयो त्यसरी नै यो सम्पन्न हुनेछ भन्ने विश्वास पनि हामीले गरेका छौँ।
हजुर
र आज दोस्रो दिन पनि हो, यहाँ आयोजक पनि हुनुहुन्छ।
हजुर हजुर।
यो महायज्ञको आयोजना कसरी भइरहेको छ र कसरी सञ्चालन भइरहेको छ?
धेरै राम्रो प्रश्न सोध्नु भएको छ, त्यसका लागि म हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता, हार्दिक साधुवाद समेत निवेदन गर्न चाहन्छु।
सर्वप्रथम परिचय पनि मैले।
मेरो भरत राज पौडेल हो। म अतिरूद्र विश्वकल्याण विराट महायज्ञको सदस्य सचिवमा क्रियाशील छु र महर्षि वैदिक फाउन्डेसनको इन्फर्मेसन डिरेक्टर पनि छु। भावती ध्यान शिक्षक त छँदैछु।
हजुर
ठिक छ, धेरै परिचयतिर भन्दा पनि यहाँले सोधेको प्रश्नको उत्तरतिर नै जानु बेस हुन्छ भन्ने मलाई लाग्छ। हामीले हिजो यहाँले भन्नुभयो भव्य दिव्य सभ्य रूपमा अथवा सभ्य भव्य र दिव्य रूपमा दर्जनौँ सन्तगणहरूको उपस्थिति, होइन, हजारौँ श्रद्धालुहरूको उपस्थिति अनि बाजागाजाको समुपस्थितिमा हामीले विधिवत रूपमा चाहिँ यज्ञको समुद्घाटन गर्ने सौभाग्य पाएका छौँ। र आज यहाँले देखिराख्नु भएको छ यो परिसर, होइन, यो कति मर्यादित छ।
हजुर
यो कर्ताको घेरामा मात्रै हामी रहेका छौँ, उता दर्शकहरूको घेरा छुट्टै छ, पण्डितजीहरूको आफ्नो एउटा छ। यो चाहिँ ईश्वरको अनुकम्पाले नै, यज्ञ पुरुष भगवानकै कृपाले नै हामीले यो काम गर्ने प्रेरणा पायौँ। खास गरी आज देशभित्र जुन खालको नकारात्मकता छ, असरधारा फैलिएको छ, यसको लागि यज्ञ गर्न खोजेको कुरा एकछिन पछि चर्चा गरौँ। यहाँले सोधेको प्रश्नमै केन्द्रित रहन चाहन्छु।
हजुर
हामीले चाहिँ हिजो उद्घाटन सत्र गरिसकेपछि अब हरेक दिन बिहान 6 बजेदेखि 6:30सम्म चाहिँ महर्षि योगासनको सन्दर्भ चलिरहेको छ। महर्षि योगासनको सन्दर्भपछि हामी 6:30देखि 7:30सम्म हाम्रा सम्पूर्ण यी 1111 ब्राह्मणहरूद्वारा हरेक दिन चाहिँ भावती ध्यान र सिद्धि साधना गरिरहनुहुन्छ। र यो सिद्धि साधनापछि चाहिँ हामी यो 8 बजेदेखिबाट यज्ञ सुरु भएर हामी 1 बजेसम्म यज्ञमा जान्छौँ। 12 बजेसम्म यज्ञ निरन्तर चल्छ र त्यसपछि फेरि 2 र 4 बजीसम्म पनि यज्ञ निरन्तर चलिरहन्छ। भने उतातिरको हाम्रो जुन कार्यक्रमको स्थल छ, ठुलो सभा हल छ, त्यो सभा हलमा आजदेखि आधुनिक विज्ञान र वैदिक विज्ञानको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलन हुँदैछ। हिजो मात्रै अहिले अपराह्नमा आउनुभयो प्रोफेसर डाक्टर जोन हेग्लिनको टिम ठुलो उल्लेख्य रूपमा आउनुभएको छ, जो आजको वैज्ञानिक एसोसिएसनको अन्तर्राष्ट्रिय अध्यक्ष हुनुहुन्छ र उहाँ महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालयको आयोबाको कुलपति पनि हुनुहुन्छ। क्वान्टम फिजिक्सको आजको अल्बर्ट आइन्स्टाइन सबभन्दा सर्वोच्च पदको आसीन व्यक्तित्व हुनुहुन्छ। उहाँको सम्बोधन पनि आज त्यहाँ छ र अन्तर्राष्ट्रिय रूपमा हुने यो महासम्मेलनमा आधुनिक विज्ञान र वैदिक विज्ञानको प्रस्तुति नेपालको तर्फबाट 2 जना व्यक्तित्वले बोल्नुहुन्छ भने उहाँहरू विदेशीहरूले 2 घन्टा गर्नुहुन्छ, हामीले 1 घन्टा लिन्छौँ, उहाँहरूलाई 2 घन्टा दिन्छौँ। त्यसरी 22 आज गते हो, 22, 23, 24 गते अन्तर्राष्ट्रिय महासम्मेलनमा आधुनिक विज्ञान र वैदिक विज्ञानको दोस्रो महासम्मेलन हुनेछ भने 4 बजेदेखि 4:30 सम्म दिव्य एउटा आरतीको व्यवस्था हामीले मिलाएका छौँ। 4:30देखि 5:15 बजेसम्म लोक भजनको हिजो जुन कीर्तनको जुन स्वरूप देख्नुभयो त्यो एउटा निरन्तर रूपमा चलिरहनेछ यज्ञ अवधिसम्म। र 5:15देखि 7 बजेसम्म भागवतको सारको प्रस्तुति सुरुमा चाहिँ प्राध्यापक दुर्गा दाहाल गुरुले प्रस्तुत गर्नुहुनेछ भने अरू वैदिक विज्ञहरूबाट पनि उहाँको 45 मिनट 40 मिनटपछि चाहिँ अरू व्यक्तित्वहरूलाई हामीले प्रस्तुत गराउँदै जानेछौँ। र यो महासत्सङ्गका रूपमा ज्ञानको धारा पिलाउने सन्दर्भमा यज्ञको निष्ठापूर्वक महायज्ञ सम्पन्न गर्ने काममा हामी अगाडि बढिरहेको हुनाले यो तयारी यस क्रममा रहेको कुरा निवेदन गर्न चाहन्छु।
यहाँ आयोजकको हैसियतले यो महायज्ञको पछाडि अथवा आयोजना गर्नुको उद्देश्य चाहिँ के के छन्?
धेरै राम्रो प्रश्न सोध्नु भएको छ। आज मुलुकभित्र रहेका, मुलुक बाहिर रहेका, संसारभरि रहेका मानव जातिभित्र दुर्भावना, दुष्प्रवृत्ति, असहिष्णुता, अराजकता, अरूप्रतिको दोषारोपण, आक्षेपीकरण गर्ने, अरूको निन्दा र भर्त्सना गर्ने कुरामा सभ्य समाज गइरहन लागेको पीडाले हामी चाहिँ त्यसको निकासको खोजी गर्दै जाँदा प्राचीन रूपमा दशौँ हजार वर्षदेखि एउटा परिष्कार हुँदै आएका हाम्रा ऋषि महर्षिहरूले दिएको वैदिक विज्ञानको आधारमा यस्तो अनुष्ठान गर्दाखेरिमा असाध्य रहेका रोगहरू, अन्त समाधान नभएका समस्याहरूको समाधान यज्ञबाटै हुने परम्परा हाम्रो गौरवशाली परम्परा अन्तर्गत दुष्प्रवृत्तिहरूको सबैको हृदयबाट बाहिर जाने काम होस् र हरेकले आफ्नो आत्मकल्याण गर्न सकुन्, नेपालको दिगो शान्तिको वातावरण निर्माण होस्, विश्व कल्याण होस् भन्ने र राज्य लोकप्रिय भएर जाओस् जस्ता उद्देश्यहरू राखेर हामीले महाअनुष्ठान गरेका छौँ। हाम्रो व्यक्तिगत सद्कामना भन्दा पनि यो सामूहिक एउटा लोक कल्याणकारी सद्कामनाका लागि ब्रह्माजीले व्यवस्था गरिदिएको यज्ञ व्यवस्था जुन भगवद् गीताको तेस्रो अध्यायको 10 श्लोक, 11 श्लोक, 14 श्लोक, 15 श्लोकको जुन एउटा निर्देश श्रीकृष्ण परमात्माले गर्नुभएको छ, त्यही कृष्णले दिनुभएको यज्ञको विधान बमोजिमको यो महाअनुष्ठान चालु भइरहेको छ।
यो महायज्ञको महत्त्वपूर्ण स्थलबाट आम नेपाली जनतालाई चाहिँ के सन्देश भन्न चाहनुहुन्छ?
म हार्दिक निवेदन गर्न चाहन्छु, जो जतिको सम्पर्क हुन सक्छ यो यहाँको प्रतिष्ठित सञ्चार माध्यमबाट कि हामी आज कार्तिकको 21 गते हिजो उद्घाटन सत्र सकेपछि 22 गते छौँ, 22, 23, 24, 25 गते मात्रै यो महाअनुष्ठान हुँदैछ 1111 ब्राह्मणहरूद्वारा। यो दिव्य महाअनुष्ठानका लागि सक्नुहुन्छ यज्ञमा आएर कर्ताई बन्नुहोस्, नभए यज्ञको कमसेकम परिक्रमा गरेर पुण्य लाभ गर्नुहोस्। यहाँ निरन्तर मैले निवेदन गरे अनुसारको महासत्सङ्गका प्रवचनहरू सुन्नुहोस् र आफूलाई कृतार्थ बनाउने एउटा युगान्तकारी महायज्ञमा यहाँहरूको ध्यान पुगोस्। नभए पनि सञ्चारका माध्यमबाट मिलेका यस्ता सञ्चारहरू सुनेर पनि लाभान्वित हुनुहोस्। आफूलाई सत्सङ्कल्पमय, सद्भावमय, श्रद्धामय जीवनतिर अभिमुख हुनुहोस्। मानव जाति भनेको श्रद्धावान लभते ज्ञानम भन्छ। श्रद्धा पाएपछि मात्रै मान्छे ज्ञानी हुन्छ, ज्ञान पाएपछि मात्रै आफूलाई शान्ति मिल्छ, शान्ति मिलेपछि मात्रै आनन्द मिल्छ। मनुष्य जीवनको लक्ष्य भनेको झैझगडा गर्नु होइन, कलह गर्नु होइन, द्वन्द्व गर्नु, आनन्द प्राप्ति गर्नु हो। यो आनन्द प्राप्तिको महाअनुष्ठानमा यहाँहरू कतै न कतैबाट सहभागी हुनुहोस् भन्ने सादर निवेदन गर्न चाहन्छु। साष्टाङ्ग दण्डवतको भावमा म अनुरोध गर्न चाहन्छु।
यो महत्त्वपूर्ण विचारको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, म यो महत्त्वपूर्ण जिज्ञासाका लागि पनि यहाँलाई साधुवाद निवेदन गर्न चाहन्छु।
हस् त, हस् त, नमस्कार।
जय गुरुदेव।